धेरै दिनको अन्तरालपछि आज जनसमूह माझमा, जनसाधारण माझमा, गोर्खे सन्तान माझमा दुई शब्द टक्राउने धृष्टता राखेको छु। विशेष गरी गोर्खा जातिमाथि आपद विपद आइपर्दैछ। हामी तपाईँ सबै होसियार भएर बस्ने समय चाहिँ आएको छ। अहिले हाम्रो जग्गा जमिनहरू पनि प्राय प्राय बाहिरको हातमा बिकेर जाँदैछ। कतिजना भाइहरू यहाँनिर दलालीको काम पनि गर्दैछन्। उहाँहरूलाई पनि म यहाँ प्रेस भेलाबाट बताउन चाहन्छु कि हाम्रो जमिन आउने टुरिस्टलाई चाहिँ तपाईँहरू जमिन किन्नुहुन्छ भन्दै बोलाएर लगेर जमिन देखाउने काम चाहिँ नगर्नु भाइहरूले आजदेखि उसो चाहिँ। अनि हाम्रो जग्गा जमिन नै बचेन भने भोलि गोर्खाल्यान्ड चाहिँ कसको लागि हुन्छ? हामी सिलगढीबाट पनि पलायन भएर पहाडमा चढ्यौँ। गुरुङ बस्तीमा गुरुङ छैन, प्रधान नगरमा प्रधान छैन, तिलक मैदानमा छेत्री छैन। सबै सबै हाम्रो जग्गाहरू सिलगढीबाट यसरी नै हामी लुटिएर हामी यहाँ आइपुगेको छौँ। यहाँ पनि हामी प्रशस्तै मात्रामा बाहिरकोहरूलाई भित्राउँदैछौँ। नभित्राउनु भन्ने कुरो होइन, तर जब भित्रेर आइसकेपछि त्यसपछि हामीलाई गाह्रो भएर जाँदैछ। आज व्यापार वाणिज्यहरूमा पनि एकदम गाह्रो भएर जाँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू चाहिँ अगाडि बढेर आउनुपर्छ। गोरानिमो भन्ने एउटा हामीले पार्टी खोलेका छौँ। हाम्रो गोरानिमोको मेन मकसद चाहिँ के छ भन्दाखेरि सेल्फ सस्टेन गर्ने। हाम्रो युवाहरू अगाडि बढ्नुपर्छ, व्यापार वाणिज्य हाम्रोले गर्नुपर्छ, होटल व्यवसाय हाम्रोले गर्नुपर्छ, होमस्टेहरू हामीले नै चलाउनुपर्छ, न कि कसैलाई लिजमा दिएर चलाउने। यो चाहिँ बानी बन्द गर्नुपर्छ हामीले। आज म यस प्रेस भेलाबाट जनसाधारणलाई, महानुभावहरूलाई, विज्ञ व्यक्तिहरूलाई अनि होमस्टेका मालिकहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो जग्गामा चाहिँ बाहिरीहरू भित्राउने चेष्टा नगरौँ। अर्को कुरा छ, यहाँनिर हाम्रो हेलचेक्राइ छ, केन्द्र सरकारको पनि हेलचेक्राइ अनि बङ्गाल सरकारको पनि हेलचेक्राइ छ। तपाईँले हेर्नुभयो भने सिक्किममा हिजो अस्ति त्यो 2023 सालको जुन चाहिँ बाढी चल्यो अक्टोबर महिनामा, त्यसको उहाँहरूले नेसनल डिजास्टर घोषणा गरेर उहाँहरूले जति पाउने सहुलियतहरू पनि पाइसके। मुख्यमन्त्री स्वयं पनि एकजना एक्टिभ मुख्यमन्त्री हुनुहुन्छ सिक्किमको, श्रीमान पीएस गोलेज्यू, उहाँ घर घरमा गएर प्रत्येक मान्छेहरूलाई उहाँले सहायता पुर्याउनु भयो। तर आजसम्म टिस्टामा बङ्गालका मुख्यमन्त्री एकपल्ट पनि आएको मैले देखिनँ, मैले थाहा पाइनँ। त्यसपछि गएर आजसम्म डिजास्टरमा प्रपोजल पनि नहाल्नु भन्ने मैले खबर सुने यो। अरे प्रपोजल पनि एउटा पनि गएन, यो डिजास्टरको रूपमा यसलाई लिएन। त्यसकारण केन्द्र सरकारले पनि सोझै पैसा भए बङ्गाल पठाउने पैसा हामीले पाउन सकेनौँ। र टिस्टाको बाढ पीडितहरू पनि आज बिलिबाड भएर बसिरहेको छ। न जमिन छ, न जग्गा छ, न घर छ, कहाँ जान्छ त्यो बाढ पीडितहरू? आज बिजोग भएर बसेको देख्छु। जीटीए छ, नचल्ने जीटीए, यो जीटीए त काम लाग्ला जस्तो मलाई लागेन, जसले चाहिँ आज टुरिज्म सबै फेल्युर भएर गयो। आज हेर्नुभयो भने तपाईँले कफेरमा यति राम्रो टुरिस्ट लजहरू थियो, त्यो सबै आज भग्नावशेष जस्तो भएर गयो। लाभामा कटेजहरू त्यहाँ भुटानबाट त्यो भुटानको तपाईँको त्यो काठहरू ल्याएर बनाएको यति दामी दामी कटेजहरू थियो, त्यो बर्बाद भएर गयो। यहाँनिर रेलीमा यति दामी थियो कटेजहरू, त्यो पनि बर्बाद भएर गयो। वे साइड इन यहाँनिर टिस्टाको त्यो बर्बाद भएर गयो। मैले सुन्दैछु मिरिकतिर पनि बर्बाद भएर गएको छ। म घुम्न चाहिँ गएको छुइनँ, तर अब जाने चाहिँ मैले अठोट गरेको छु। र यसरी तपाईँको टुरिज्म पनि बर्बाद भएर गयो। अनि त्यससाथै गएर एडमिनिस्ट्रेसन राम्रो भएन जीटीएको। आज बङ्गालले आएर कसरी यहाँ बोर्ड टाल्दैछ जीटीएको क्षेत्रभित्र, जो ट्रान्सफर सब्जेक्टभित्र चाहिँ आज आएर बङ्गालले धमाधम बोर्ड टाँस्दैछ अनि कसको जमिन कसलाई भनेर यहाँनिर पुलिस लगाएर खेदाखेद गर्दैछ। यो सबै बन्द हुनुपर्छ। यो सबै त हाम्रो अटोनोमी बडी बनिसकेपछि त उसको अधीनमा हुनुपर्ने। आज मैले जीटीएको विरोध गरेको होइन, जीटीएलाई मैले नराम्रो भन्न चाहेको पनि होइन, तर जीटीएको मान्छे चाहिँ बौरेर उठ्नुपर्छ। आज बाटो हेर्नुहोस्, अलगडाको बाटो हेर्नुहोस्, तल्लो बाटो भएर त्यो बाटोमा हिँड्नु सक्दैन, आज यति दूर अवस्था छ। सिक्किमको गाडीहरू पनि सबै आज कालिम्पोङ भएर चलिरहेको छ। अनि आज यस्तो अवस्थामा आज एडमिनिस्ट्रेसनले पनि एउटै ध्यान दिएको छैन हामीलाई, किनभने लाभाको बाटो चल्दैछ, पन्बूको बाटो चल्दैछ, त्यो मेन्टेनेन्स खोइ त? आज टिस्टाको बाटो नेसनल हाइवे बन्द भएको एक महिनाभन्दा बेसी भइसक्यो। आज एक महिनासम्म पनि नेसनल हाइवे खुलिँदैन। अब यो भविष्यमा पनि ठेगान छैन, यो खुलिन्छ खुलिँदैन, तर रहेको बाटोहरूलाई त मेन्टेनेन्स त गर, खाल्डा खाल्डा भएर अलि हिँड्नु नसक्ने अवस्थामा पुगिसकेको छ। अब भोलि अझै एक महिना चल्यो भने सायद त्यो बाटो पनि बस्छ बस्दैन, त्यो अवस्थामा पुगेको छ। हामीले चेष्टा गरेका छौँ। मैले अस्ति राजु बिष्टज्यूलाई पनि रिकमेन्ड गर्नु लगाएँ इलेक्सन अगाडि। त्यसपछि गएर नितिन गडकरीजीसँग मेरो मिटिङ भयो उहाँसँग, उहाँकै अफिसमा। अनि उहाँले एउटा आश्वासन पनि दिनुभएको छ कि टिस्टाको नेसनल हाइवे 10को अल्टरनेटिभ हामीले हालेका छौँ। गोरानिमो पार्टीको तर्फबाट अझै हामी चेष्टा गर्नेछौँ। अनि साथसाथै गएर खोप्रेल भएर एउटा बाटो, दार्जिलिङ एकदमै बेसी जाम भयो, खोप्रेल भएर मिरिक भएर चाहिँ एउटा नेसनल हाइवे चाहिँ स्टेट हाइवे 12 नम्बरलाई चाहिँ कन्भर्ट गरेर नेसनल हाइवे बनाएर त्यसलाई चाहिँ दार्जिलिङ सहरसम्म पुर्याउने चेष्टा गरेका छौँ हामीले। अनि यसरी हामीले एउटा कार्यक्रमको लागि अगाडि बढेर गएका छौँ। आज सम्पूर्ण महानुभावहरूलाई त्यही भन्छौँ, जबसम्म बङ्गालको यस दासत्वबाट हामी मुक्त हुँदैनौँ तबसम्म हामीलाई कुनै पनि समस्याको समाधान चाहिँ निस्किने छाँट मैले देखिनँ। किनभने बङ्गालले कहिले पनि हामीलाई सोचिदिएन, आफ्नो भनेर सोचिदिएन। आज यस्तो आपद विपद पर्दा कति मान्छेहरू यहाँनिर मरेर गए, कति घरहरू बगाए, कुनै दिन पनि सहानुभूतिको ससम्म पनि बङ्गाल सरकारले एसेम्ब्लीमा उठाएको हामीले थाहा पाएनौँ। अनि हाम्रो एमएलएहरू पनि काम राम्रो गर्नुपर्छ। कालिम्पोङको एमएलएलाई म सुझाव गर्छु, झोडा कुलो र अनि साथसाथै गएर त्यो कोइरीतिर मात्रै होइन भाइ, तपाईँले गर्नुपर्ने काम ठुलो छ। यहाँ हेरेर ल्याउनु भयो भने तपाईँले नेसनल पार्क बनिएको आज कालिम्पोङको होइन, दार्जिलिङको पनि होइन, सम्पूर्ण भारतको एउटा एसेट हो यो नेउरा भ्याली नेसनल पार्क। त्यो बनिएको आज 1984 सालदेखि आजसम्म तपाईँले जोड्नुहोस्। अनि दार्जिलिङमा थियो पहिला त्यो नेसनल त्यो लाभा रेन्ज, अहिले लगेर तपाईँको जलपाइगुडी डिभिजनमा पुर्याइदियो। आज हेर्नुहोस्, जलपाइगुडी डिभिजनबाट छुट्याएर ल्याउनुको लागि अस्ति मैले लेखेर मिनिस्टरलाई पनि दिएँ, अनि प्रिन्सिपल चिफ कन्जर्भेटर अफ फरेस्टसँग पनि मैले मिटिङ गरेँ हेडसँग। अनि आज यो काम त सबै एमएलएको ड्युटी थियो नि त। कालिम्पोङमा एउटा डिभिजन अफिस बस्यो भने नेउरा भ्याली नेसनल पार्कको हो, वाइल्ड लाइफको हो, कमसेकम त्यहाँ त हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीले काम पाउँथ्यो, हाम्रो मान्छेहरू ट्रान्सफर भएर आउँथ्यो। अनि आज एउटा डिभिजनसम्म पनि बनिनु सक्दैन। हाम्रो जति पनि आज तपाईँले हेर्नुभयो भने त्यो छाँगे फल्समा जति पनि टुरिस्ट जान्छ त्यसको प्रत्येकको मान्छेको पैसा उठाउँछ, गाडीको पैसा उठाउँछ। त्यो पैसा जति लाखौँ लाख रुपियाँ उठ्दैछ त्यो सबै बक्सा डिभिजनमा गएर त्यहाँ डेभलप हुँदैछ। लाभाको नेसनल हाइवे, सामसिङको नेसनल हाइवेमा त्यो नेसनल नेउरा भ्याली नेसनल पार्कमा केही पनि काम भएको छैन, सबै पैसा तल खर्च हुँदैछ। लाभाको त्यो वाइल्ड लाइफको एउटा आर्बोरेटम भन्ने छ त्यहाँनिर एउटा गार्डन, अस्ति मैले त्यसको लागि प्रपोजल दिएर मैले principal chief conservator of forest हेडसँग meeting गरेँ कलकत्तामा। त्यो पनि अहिले एउटा पार्क बनाउनुको लागि अनि एउटा ब्रिजको लागि पनि हामीले चेष्टा गर्दैछौँ त्यहाँनिर बनाएर टुरिस्टहरू अड्काउने। अब त्यो पनि पैसाको लागि जानुपर्छ जलपाइगुडी। हेर्नुहोस्, डिएफओ भेट्दैन कोही बेला, यति साह्रो दूर अवस्था छ। आज एमएलए कहाँ सुतेर बस्दैछ? तपाईँको काम त यो हो नि, एउटा डिभिजन क्रिएट गर्ने, तपाईँ एसेम्ब्लीको एउटा हकदार भएर बोल्नुपर्ने काम, कालिम्पोङको लागि लड्नुपर्ने त तपाईँले यो हो, यो काम गरेर देखाउनुपर्छ। हामीले पनि सघाइरहेको छौँ, हामीले पनि लेखिरहेको छौँ आज। अन्त यसरी नै प्रत्येक चिजहरू यहाँबाट छुट्टिँदै जाँदैछ। र हामी यही भन्छौँ, गोरानिमोको मेन मकसद चाहिँ गोर्खाल्यान्ड हो। हामी छुट्टै राज्य बाहेक अरू मान्दैनौँ। अहिले विभिन्न हल्लाहरू चल्दैछ, नर्थ इस्टमा हाल्ने डेभलपमेन्ट काउन्सिलमा कोनि के के भन्ने सुन्दैछौँ, सिक्स सिड्युल भन्नेहरू पनि डिमान्ड कमिटीहरू बनिँदैछ। मैले उहाँहरूलाई विरोध गरेको होइन, तर बाउलाई दसैँमा थ्री पिस सुट माग्यो भने चाहिँ कोट र पेन्ट पाउँछ है भाइ हो, अनि कोट र पेन्ट माग्यो भने चाहिँ टी सर्ट र कमिज र पेन्ट पाउँछ, कमिज र पेन्ट माग्यो भने चाहिँ हाफ प्यान्ट र टी सर्ट पाउँछ है। एकैचोटि हाफ प्यान्ट र टी सर्ट पायो भने चाहिँ त्यहाँदेखि के पाउँछ तपाईँहरूले विचार गर्नु। माग्दा चाहिँ ठिकसँगले माग्नु जान्नुपर्छ नि, विभिन्न इस्यु निकालेर ननिस्किनु, एउटै इस्यु लिएर बस्नुपर्छ। अनि आज म भन्छु मेरो प्यारो भाइ विमल गुरुङलाई पनि कि उहाँले दार्जिलिङमा गोर्खाल्यान्ड, सिलगढीमा गएर फेरि नर्थ बेङ्गल चाहिँ नमाग्नु, यसरी माग्नु हुँदैन। हाम्रो इस्यु एकदम उछिटेर जाँदैछ, इस्यु टाढो पुग्दैछ तपाईँहरूले गर्दाखेरि। अनि मोहन घिसिङ भाइलाई पनि म भन्छु, तपाईँ पनि दिल्लीले बोलायो भनेर खुरुक्क एक्लै कुदेर जानु हुँदैन। मलाई पनि बोलाएको हो अस्ति तपाईँको यो इलेक्सनको अगाडि, पार्लियामेन्ट इलेक्सन अगाडि म गइनँ। मैले भने सबैलाई बोलाऊ, अल पार्टी बोलाऊ, म आउँछु, हामी आउँछौँ त्यति बेला। अनि एक्लै एक्लै चाहिँ हामी कुद्नु हुँदैन। जब एकता हुन्छ, हाम्रोमा एकमुष्ट हुन्छ, तब हामीले केही पाउँछौँ। हामी छुट्टा छुट्टै भयो, कलकत्ताले बोलायो, दिल्लीले बोलायो भनेर कुद्नु थालेपछि हामीले केही पनि पाउँदैनौँ। अनि हामी स्वाभिमानमा बाँचेको छौँ, कसैको पैसा खाएर बाँचेको छैनौँ, कुनै पार्टीको गुलामी गरेको छैनौँ, कुनै पार्टीको पैसा लिएर हामीले घर चलाएको छैनौँ। हामीले हाम्रो पैसा लाएर पनि बरु कतिवटा पार्टीहरूलाई सघाएर बसेको छौँ, एउटा इमान र धर्म राखेर बसेको छौँ। र गोर्खाल्यान्डको लागि चाहिँ सबै तयारी भएर बस्नु, समय आउँदैछ, बेसी टाढो छैन। यत्तिकै बङ्गालले अत्याचार गरिबस्यो भने चाहिँ अब कार्यक्रम बेसी टाढो छैन भन्दै तपाईँहरूलाई आश्वस्त गराउँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।